कार्यक्रमको आयोजना मात्रै होइन, किताब समेत लेख्नुभएको छ। आफ्ना जीवनका उतार चढावहरू नेपाली जनताका सामु राख्नुहुने क्याप्टेन रामेश्वर थापाज्यू। रामेश्वर थापाज्यूलाई म धेरै पहिलेदेखि चिन्दै आएको हो, चिनेको पनि हो। उहाँको हेलकेप र जहाजमा धेरैपल्ट म सहभागी घुमेको पनि छु, पार्टीको कार्यक्रममा पनि गएको छु, अरू कार्यक्रममा पनि गएको छु म। र उहाँले धेरै ठुलो मद्दत गर्नुभएको छ प्रजातान्त्रिक रूपमा पनि देखि लिएर पार्टीलाई पनि। यस कारण चाहिँ नि रामेश्वर थापाजी यद्यपि चाहिँ नि यो मान्छेले चाहिँ नि उहाँलाई केपी शर्मा ओलीजीको पार्टी नेपाल कम्युनिस्ट पार्टीको नजिक भने तापनि उहाँ चाहिँ सबैको व्यक्ति, सबैको समर्थक, सबैको लागि सबैलाई सहयोग गर्ने व्यक्ति हो। मैले त्यसै रूपमा लिएको छु। क्याप्टेन रामेश्वर थापाले उहाँले धेरै मद्दत गर्नुभएको छ। यसै कारण उहाँ चाहिँ यस्तो व्यक्ति हो, उहाँ सबैलाई चाहिँ नि सहयोग गर्ने व्यक्ति हो। र साथसाथै उहाँदेखि हामीले हेऱ्यौँ पनि, उहाँले ठुल्ठुला खतराहरू बेहोरेर पनि आफ्नो नेपालको इन्सर्जेन्सी लगायत धेरै कुराहरूमा उहाँले चाहिँ सफलतापूर्वक आफ्नो चाहिँ यात्रालाई सफल पार्नुभएको छ। त्यो गर्दाखेरि उहाँले धेरै ठुलो योगदान पनि दिनुभएको छ। त्यस कारण चाहिँ नि उहाँको विषयमा जति भने पनि पुग्दैन, त्यही पनि उहाँले धेरै ठुलो व्यक्ति हो। उहाँले आफ्नो विषयमा धेरै नभने तापनि उहाँको विषयमा अवश्य नै मलाई लाग्छ भोलिका दिनमा अझ बढी आउने नै छन्। अर्को कुरा, अब यो कुरा लुका लुक्ने कुरा छैन, तर ओलीजी र मेरो बिचमा नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ गठबन्धन बनाउने काममा पनि उहाँको धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुभएको छ। त्यसको लागि म त मेरो पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ उहाँले जो कार्यक्रम थाल्नुभएको छ भोलिका दिनमा पनि उहाँले यसलाई अझ अगाडि बढाउनु हुनेछ विश्वास गर्छु। धेरै लामो समय उहाँको विषयमा लिन चाहन्न, प्रधानमन्त्री बन्नु बाँकी नै छ, अरू धेरै कुरा गर्नु। यस कारण चाहिँ नि म उहाँ चाहिँ यस्तो सहृदयी, सहयोगी र सबैको भरोसा राख्ने व्यक्तिको रूपमा लिएको छु। र उहाँले चाहिँ नेपालको राजनीतिमा ठुलो उतार चढाव बिचमा दुईवटा ठुला राजनीतिक दलहरूलाई एकसाथमा ल्याएर राजनीतिक स्थिरता ल्याउने कुरोमा पनि मद्दत गर्नुभएको हुनाले उहाँलाई मेरो पार्टीको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।